सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। म आज हाम्रा मौरी कृषकज्यूहरूलाई उड्दै गरेका मौरी चाहिँ मैले समातेर यस घारमा राखेको छु। के कस्तो छ यसको अवस्था यही हेर्न हामीहरू सबै मिलेर यही हेर्दै जाउँ के कस्तो भइरहेको रहेछ। रानुले फुल पारे कि पारेन, मौरी कति छन्, कस्तो छ के छ। अब डालोमा समातेँ र ल्याएर ठ्याक्कै यहाँ राखेँ। अब अहिले हामी आज करिब 7 दिन जति भइसक्यो। कृषकज्यू, मैले ढक्कन खोल्न लागिरहेको छु। हामीले चाख्न दिएको पनि खाइसकेका रहेछन्, मात्र एकै दिन दिएको हुँ। के कस्तो छ अवस्था हेरौँ। मेरो चस्मा पनि मैले लगाउनु पर्ने हुन्छ, किनभने फुल चाहिँ एकदम मसिनो हुन्छ, मेरो आँखा अलिकति कमजोर छ, त्यही भएर अब उमेरले पनि होला सायद फुल देख्न अलिक गाह्रो हुन्छ नाङ्गो आँखाले। हेरौँ, यो एकदमै रित्तो छ, यसमा केही पनि छैन। यो मैले खाली ताकै दिएको हो, मौरीलाई बस्नको लागि सजिलो होला भनेर। अब हामी यहाँ हेर्दै जाउँ के छ कस्तो छ अवस्था। कृषकज्यू, यो फ्रेम निकै गरौँ जस्तो लाग्यो मलाई। अब हामी रानो हेरौँ पहिला। खै कहाँ छ रानो? रानो देख्न सक्नुहुन्छ हजुरहरूले। यो भागेर आएको मौरी हो, हामीले बिचैमा देखेर समातेका हौँ। फुल छ कि छैन हेर्नुपर्ने भयो। अब मैले यहाँ चाहिँ थोरै यो किराहरू, भट्टे किराहरू देखिएको छ, यसलाई पनि मैले फाल्न गइरहेको छु। फुल छ कि छैन हेर्दैछु। होइन, यहाँ त पुष्परस निकै जम्मा गरिरहेको रहेछ, यसमा पनि छैन, फुल छैन। अब यस फ्रेममा हेरौँ हामीले, यसमा के कस्तो छ अवस्था। यो पनि निकै गह्रौँ जस्तो लागिरहेछ मलाई। हेरौँ, फुल छ कि छैन। लार्भा त अब पहिलाको चाहिँ हो लार्भा। ए फुल फुल फुल, एकछिन है, एकछिन है। यो फ्रेम हामीले अर्को कुनै मौरी रानो भएको मौरीको घारको फुल पिपल लार्भा भएको चाका दिएको थिएँ। यहाँ त्यही भएर लार्भा देखिनु स्वाभाविक नै हो। फुल मैले देख्न सकिरहेको छ, फुल देखेँ मैले, निकै कम रहेछ, एउटा दुईवटा कता कति पारिरहेको छ। लार्भा छ, यो लार्भा छ, लार्भा करिब करिब ए पारेको रहेछ। यो रानुले पारेको फुलबाट बनेको लार्भाहरू हो। यो लार्भा पनि रहेछ, राम्रो छ। समातेर जुन राखियो हामीले अहिले राम्रै काम गरिरहेको रहेछ। अब हामी यसलाई बन्द गर्न गइरहेका छौँ। यसलाई बन्द गरिसकेपछि अनि अब हामीले अर्को एउटा घार छ जुन चाहिँ तिन पटक दुई पटक भागेर त्यसलाई समाउन असफल भएर तिन पटकमा मौरी समाउन सफल भइएको थियो। त्यस मौरीलाई मैले रानो गेट लगाएर अर्को घारमा राखिरहेको छु। अब हामी त्यस घारलाई निरीक्षण गर्न गइरहेका छौँ। कृषकज्यू, जुन हामीले पहिला एउटा बाहिर उड्दै गरेको मौरी समातेर राखेको घार हामीले हेरिसक्यौँ, त्यहाँ फुल प्युपा लार्भा सबै नै छ। अब हामीले चाहिँ दुई पटक भागेर तिन पटकमा चाहिने मौरी समाउन सफल भएका थियौँ। हाम्रै मौरी घार, हाम्रै यो चाहिँ ऊबाट हाम्रै मौरी घारबाट भागेर गृह त्याग गरेको मौरी हो। त्यस गृह त्याग गरेको मौरीलाई समाउने समयमा दुई पटक असफल भइयो समाउनुको लागि, किनभने रानो निकै चढिरह्यो, त्यस कारणले असफल भइएको थियो भने तिन पटकमा हामी मौरी समाउन सफल भएका थियौँ र त्यस मौरीलाई हामीले यस घारमा राखेका छौँ। हजुरले हामीले हेर्न सक्छौँ। तर मैले क्विन गेट लगाएर राखेको छु, मतलब रानो छेक्ने गेट लगाएर राखेको छु। अब यहाँ के कस्तो अवस्था छ हेरौँ हजुरहरू, हामी सबै मिलेर हेरौँ है त। देखाइ पुरा। अब म एक एक गरेर फ्रेमहरू हेर्न गइरहेको छु। यसमा अलिअलि पुष्परस भर्ने काम भइरहेको रहेछ, अरू केही पनि छैन यस फ्रेममा।
भने अब अर्को फ्रेममा म हेर्न गइरहेको छु। यसमा पनि केही पनि छैन, अलिअलि पुष्परस भर्न गइरहेका छन् मौरीहरूले। हेरौँ, यहाँ त यो सिल तोडेर सिल फोडेर मह पनि खाँदै रहेछन्। भने अब अर्को 3 नम्बर फ्रेम हेर्दैछौँ, यसमा के कस्तो छ अवस्था हेरौँ। अनि रानोको अवस्था पनि हेर्नुपर्ने हुन्छ। कृषकज्यू फुल टन्न पारेको रहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। राम्रोसँग हेरौँ, यहाँ फुलहरू टन्न छ कोषमा, देख्नुभयो। राम्रो छ, राम्रो छ, राम्रो काम गर्यो बल्ल। रानो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले राम्रोसँग। रानो हेर्नुहोस् मजाकै छ। यस्तो यो बदमास मौरी बल्ल बल्ल समातेर राखिएको हो। जे होस् अब यो मौरी बस्ने भयो भन्ने मलाई लाग्छ, किनभने क्विन गेट नलगाएको भए के हो के हो, क्विन गेट लगाउनाले राम्रोसँग अहिले हेर्नुहोस् त कति राम्रो फुल पारिरहेको छ। राम्रोसँग फुल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् है, यहाँ राम्रोसँग हेर्नुहोस् त, देखिएको छ मोबाइलमा, फोटोमा आएको छ, यो भिडियोमा आएको छ कि छैन हेरौँ। यहाँ लार्भाहरू छ, यी मसटन्न, यहाँ फुलहरू छ। जे होस् अब यो मौरीको घार जाग्ने भयो भन्ने मलाई लागिरहेको छ। मान्नुपर्छ यस मौरीलाई, किनभने दुई पटकसम्म भागेर फेरि तेस्रो पटक समाउनका लागि हामी सफल भएका थियौँ। मैले हजुरहरूलाई यी सबै कुराहरू पहिलाको भिडियोमा मैले जानकारी गराएकै थिएँ। अब यो मौरी राम्रो भएको पनि हजुरहरूलाई मैले जानकारी गराउँदै हजुरहरूले पनि यसै गर्नुहोला। कति राम्रो रानो छ हेर्नु त, आहा रहर लाग्दो छ नि रानो त। हेर्नुहोस् है यतापट्टि गयो, अझै राम्रोसँग हेर्नुहोस् रानो। रानो देख्न नसक्नु भएका कुनै कृषकजीहरू हुनुहुन्छ भने रानो यस्तै हुन्छ, पछाडिको भाग हल्का चुच्चो र कालो हुन्छ। अनि ऊ एकै ठाउँमा बसिरहँदैन, खुरु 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 दौडिरहेको हिँडिरहेको हुन्छ आरामसँग। हेर्न सक्नुहुन्छ हजुरहरूले। अब अर्को पाटोतिर जाला जस्तो छ, होइन यहीँ नै छ अहिले पनि। हेर्नुहोस् कति राम्रो छ रानो, ल हेर्नुहोस् है। अब धेरै बेर यसरी रानो भएको फ्रेमलाई बाहिर उचालिराख्नु पनि त्यति उचित हुँदैन, किनभने रानो कहिलेकाहीँ आत्तिएर यस फ्रेमबाट बुर्र उडेर बाहिर पनि हिँड्न सक्छ। तर हुन त बाहिर हिँड्यो भन्दैमा फेरि हामी डराउनु चाहिँ पर्दैन। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने जुन ठाउँबाट रानो उडेको छ त्यही ठाउँमाबाट बल्ल भित्र घारमा प्रवेश गर्ने गर्छ रानो। रानो उड्यो भन्दैमा यस घारलाई हामीले बन्द गर्नु हुँदैन। 10 मिनटसम्म हामीले खुला राख्यौँ भने रानो फेरि तुरुन्त फर्केर आइसकेकी हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै हजुरहरूलाई भिडियो आजको कस्तो लागेको छ, यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला। नयाँ कृषकज्यूहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै मौरीका बारेमा अरू हजुरहरूलाई केही थप जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। हस् त यस घारलाई पनि म बन्द गर्न चाहन्छु। हस् त नमस्कार।